हेलो जोर्ले नमस्कार, एमजी गम्भीर भ्लग्सबाट। यो भ्लग चाहिँ मैले अब कन्टिन्यू बनाउन नसके पनि कृपया हजुरहरूलाई बेला बेला देखाइराख्ने नै छु। हजुरहरूले नि सपोर्ट गरिदिँदै जानुहोला। लु हामी चाहिँ सालजनतिर लाग्दै है। सबैलाई सलाम छ। हाम्रो यता चाहिँ ज्ञानेन्द्र साहब र बाटो देख्न सक्नुहुन्छ, सबै एकदम अप्ठ्यारो छ। र हामी चाहिँ यहाँ दुईजना मात्र थियौँ। र केही अगाडि गएपछि यो त्यो मालिका मन्दिर आउँछ। ल यहाँ मालिका मन्दिर आयो, सबैजनाले दर्शन पनि गरिदिनु होला। र यहाँ यसो बसियो, 5-6 जना मान्छे लिएर गइयो। र यस्तो अप्ठ्यारो छ कि यो बाटो, अब देख्न सक्नुहुन्छ यो बाटोहरू यति धेरै अप्ठ्यारो छन्।
गाइस यो चाहिँ देख्न सक्नुहुन्छ सालजन्दी बजार र म चाहिँ यतातिर छु, हिँडिरहेको छु। आज चाहिँ दाइलाई भेट्ने कार्यक्रममा म चाहिँ गइरहेको छु र यतातिर चाहिँ यस्तो छ मौसमहरू हेर्न सक्नुहुन्छ। ओइ यो चाहिँ पशुपति स्कुल देख्न सक्नुहुन्छ सबैजनाले, एकदम रमाइलो छ। यहाँ चाहिँ स्कुल। यता चाहिँ दाइले नमस्कार
हेलो गाइस, सो welcome छ हाम्रो गम्भीरेको युट्युब लाइफमा। सो मेरो भाइलाई युट्युब, मेरो गम्भीरे भाइलाई फुल सपोर्ट गर्नु होला, subscribe, like and comment please. धेरै हाम्रो गम्भीरे भाइ एकदम सपोर्ट हुनुहुन्छ, हजुरलाई पनि ब्याक अनि दिनुहुन्छ। सो बाई। मेरो पनि युट्युब च्यानल छ सन्तोष मगर ब्लग, सो मेरो पनि सब्सक्राइब गरिदिनु होला।
अरू केही
ल फाइनल्ली गाइस दाइसँग नि भेटियो। ल दाइहरू अब काममा बिजी बिजी हुनुहुन्छ, कहिले केही गर्दै हुनुहुन्छ, कसैले केही गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
म चाहिँ यतातिर छु। यस्तै छ गाइस। यो चाहिँ हाम्रो आमाको पसल हो।
ल फाइनल्ली गाइस मौलोको हजुरआमासँग नि भेट भयो। यहाँ माइजू यो सेतो ड्रेस लगाएको चाहिँ, र यता बाहरू मोमो बनाउँदै हुनुहुन्छ। एकदम मिठो मोमो पाइन्छ है सालजन्दी चोकदेखि चोकैमा। यो चाहिँ हाम्रो सालजन्दी बजार र यो अटो स्टेसन, यहाँ पर रिबिट, यो सालजन्दी बजार। र यहाँदेखि ठ्याक्कै यो चाहिँ रोका किराना पसल, एकदम सस्तो पाइन्छ यहाँ पनि। र यता चाहिँ होटल पनि छ यो साइडमा, यो रोका किराना पसल। र यहाँनिर चाहिँ होटल एकदम सस्तो सस्तोमा पाइन्छ। यहाँ मिठो मोमो पाइन्छ, एकदम खानेकुराहरू नि एकदम मिठो मिठो पाइन्छ।
खोइ गाइस हामी चाहिँ अहिले बेलबासनिर आइपुग्यो र यता चाहिँ यस्तै चौकी छ र तिर यस्तो छ मौसमहरू। खोइ गाइस हामी यतातिर बेलबास त अगाडि लगाइसक्यो र यस्तै छ जिन्दगीहरू। यतातिर देख्न सक्नुहुन्छ सबै यहाँ कटेज छ। हामी चाहिँ कञ्चन खोला आइपुगेको छ। यो अगाडिको चाहिँ कञ्चनपुर, यतातिर चाहिँ यतातिर रमाइलो छन्। हामी चाहिँ खोलानिर आइपुग्न लागेको छ। देख्न सक्नुहुन्छ यो चाहिँ खोला हो, हाम्रो इटिया खोला। मौसमहरू चाहिँ यस्तो छ है। हामी चाहिँ बेलबास क्रस गरिसकेको छ। म चाहिँ यतातिर छु, देख्न सक्नुहुन्छ यो खोला हो।
ल है गाइस, यो चाहिँ हाम्रो निमीचौर झरना, रैनादेवी 6 र 8 निमीचौरमा भएको। यो चाहिँ हाम्रो तलपट्टि रिसोर्ट। यहाँ पर चाहिँ झरनाको कुवा पनि छ, त्यो त अब पछितिर बनाउला र सबै पर्यटकहरू आएर घुम्नुहुन्छ।
खोइ गाइज हामी चाहिँ तेलचडा आइपुगेको छ, देख्न सक्नुहुन्छ। म चाहिँ यतातिर छु र यतातिर मौसमहरू चाहिँ यस्तो छ, पानी परेर अलि मौसमहरू धमिलो धमिलो भएको छ र सबैजनालाई जानकारी गराउन चाहन्छु।
देख्न सक्नुहुन्छ।
छैन यहाँ त।
लु है गाइस, हामी चाहिँ पानीमा भिज्यो गाडीमा आउन आउँदै देख्न सक्नुहुन्छ। यी यता टोपे दाइ सामान सेर्दैछन्, यसरी पानी आएको छ। देख्न सक्नुहुन्छ पुरै भलै भल गर्छ हौ। हामी चाहिँ यतातिर छौँ। म समथिङ केही हो समयपछि जाइनेछ है, देख्न सक्नुहुन्छ सबैजनाले। ओहो लाखे लाखे यतातिर पुरै भिजेर बस्नु भएको छ र यतातिर पनि बस्नु भएको छ, भिजेर आइएछ हौ। यो सबै भिज्यो यतानिर आउँदाखेरि।